हजुरलाई माया गर्ने हजुरका धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई भोलिको लागि के भन्नुहुन्छ?
एकदमै आउनु होला, म पनि आएको छु गोवामा, सँगै बसेर मुभी हेरौँला जेरी अन टप। र बाँकी तपाईँहरूलाई भेट्नलाई म पनि एक्साइटेड छु।
यति बेला गोवामा पहिलो आगमन भएको छ। अनमोल के:सी मेगा स्टार भनेर सबैले चिन्नुहुन्छ र अनमोलका फ्यानहरू गोवामा धेरै हुनुहुन्छ। मलाई याद छ, आजभन्दा 2 वर्ष पहिले मैले एउटा सांस्कृतिक कार्यक्रम गर्दै गर्दा यदि अनमोल के:सीलाई गोवामा ल्याउने हो भने मेरो व्यक्तिगत खर्चमा आफै गर्न सक्छु, प्लिज बोलाउनु पर्यो भन्ने दर्शकहरू पनि उहाँको गोवामा हुनुहुन्छ। गोवामा उहाँको पहिलो आगमन भएको छ। गोवा नेपाली टिभीमा म उहाँलाई स्वागत गर्छु र यो चलचित्र विषयमा पनि केही कुराहरू गर्दैछु। अनमोलजी, हजुरलाई गोवामा स्वागत छ।
Thank you.
हजुरको पहिलो हो गोवा?
हो, पहिलोचोटि।
हजुर, जेरी यो चलचित्र तपाईँको मुख्य भूमिका रहेको छ, यसमा के कस्तो रहेको छ अथवा गोवामा के कसरी लगाउँदै हुनुहुन्छ?
यहाँ हाम्रो असली प्रोडक्सनले चाहिँ अल ओभर इन्डिया रिलिज गर्नुभएको छ। त्यो क्रममा चाहिँ हामी दार्जिलिङ सिलगढी हुँदै यहाँ आयौँ। अब हाम्रो आज लगभग 12 त बजिसक्यो, सो आजै भनौँ स्याटरडे 7 मार्चमा चाहिँ हाम्रो सो छ गोवामा, त्यही अटेन्ड गर्नलाई चाहिँ आएको।
कति दिनसम्म चलाउने अथवा के छ तपाईँहरूको बसाइ के कस्तो छ?
हाम्रो बसाइ त धेरै होइन, एक दुई दिनको लागि मात्रै हो। बाँकी अब सोजहरूको विषयमा चाहिँ अब दर्शकवृन्दहरूले माया गरिदिनु भयो भने अझ आगामी दिनमा पनि सोजहरू उपलब्ध हुनेछ। त्यसको लागि चाहिँ असली प्रोडक्सनको पेजमा गएर हेर्नुभयो भने चाहिँ अझ फर्दर डिटेल।
हामीले गोवा नेपाली टिभीमा तपाईँहरूको चलचित्र लाग्दैछ, तपाईँहरू आउँदै हुनुहुन्छ भनेर न्युजहरू प्रसारण गरेका थियौँ र त्यो न्युज हेरिसकेपछि हजुरलाई माया गर्ने हजुरका धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई भोलिको लागि के भन्नुहुन्छ?
एकदमै आउनु होला, म पनि आएको छु गोवामा, सँगै बसेर मुभी हेरौँला जेरी अन टप। र बाँकी तपाईँहरूलाई भेट्नलाई म पनि एक्साइटेड छु। र जसरी सबै ठाउँमा मैले माया पाइरहेको छु, त्यसरी नै गोवामा बस्ने नेपालीवासीहरू, नेपाली जतिजना पनि हुनुहुन्छ नेपालीहरू, उहाँहरू आएर पनि हामीलाई माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
हस्, भोलि सुपरस्टार भुवन के:सी र मेगा स्टार अनमोल के:सीसँग हामी सँगै बसेर चलचित्र जेरी हेर्नेछौँ। तपाईँहरू गोवामा कहाँ कहाँ हुनुहुन्छ, योभन्दा अगाडि न्युज हालेको भिडियोहरू हेरेर तपाईँहरू धेरैले फोन गर्नुभएको थियो, तपाईँको एकदमै मनपर्ने कलाकार गोवामा आइसक्नु भएको छ। भोलि सँगै बसेर हेर्नेछौँ र त्यसपछिको अपडेट के कस्तो हुनेछ गोवा नेपाली टिभीमा हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी यो एयरपोर्टबाट जाँदैछौँ, भोलि हलमै भेट्नेछौँ है त।
पालवोलिम बीचदेखि 100 मिटरको दूरीमा रहेको
फुड अफ आर्ट कासोनोभामा यहाँहरूलाई स्वागत छ।
यहाँ बस्न र खानका लागि उत्कृष्ट सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रा सिपालु सेफहरूले तपाईँको चाहना अनुसारका स्वादिष्ट परिकारहरू तयार पार्नुहुनेछ।
सधैँ स्वस्थ र ताजा खानाको लागि हामीलाई सम्झनुहोस्।
तपाई पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।